नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ मसँग हुनुहुन्छ कमला लिम्बू नाना र उहाँसँग चाहिँ आज थोरै कुराकानी गर्नुपर्नेछ। अस्तिको खाना खुवाएको दाताहरू हुनुहुन्छ, उहाँले नाम वाचन गर्नुहुन्छ। नमस्कार नाना।
नमस्ते।
चाहिँ आज हाम्रो भनौँ न दाताहरूको चाहिँ नाम वाचन गर्ने समय अस्ति हामी जान पाएनौँ होइन, बिजी भएर।
बिजी भयो होइन, त्यतिखेर त उहाँहरूलाई त अब
हजुर, आज अस्ति भनेको कुन चाहिँ बार हो नाना?
शनिबार हामीले खुवाएको थियौँ नि माथि फुलबारी के भन्ने ठाउँमा शनिबार
शनिबारको त भइसक्यो त।
होइन, अस्तिको शनिबार हो, यो शनिबार होइन, योभन्दा अस्तिको शनिबार
ए हजुर हजुर, ओहो,
थाहा भएन। त्यहाँ थियो त नि उयो उसले बिरालो र कुकुरको फोटो रकम आएकोले फेरि हामीले हिजो अस्ति त्यो यहाँ भर्खरै हामी गएको थियौँ नि हिजो अस्ति खाना लिएर,
ए फेरि, ए हजुर, अस्ति शहीद दिवसको दिन
त्यो ठाउँ कुन पो हो,
खै को त्यो फुलबारी हो?
फुलबारीदेखि अलिक तल होला। त्यहाँ चाहिँ अब यो किनभने चाहिँ हामीले दाताको पैसा चाहिँ हामीले होइन सही ठाउँमा लगाउनुपर्छ होइन। त्यो अस्ति केही उब्रेको पैसाहरू थियो, हामीले त्यो दिन पनि 1200-1300 जना थियो होला है त्यो दिन। त्यहाँबाट पनि उब्रेको पैसाहरूले चाहिँ उहाँहरूकै उब्रेको थियो नि त, रकम धेरै आएको थियो होइन, 1,10,000 आएको कारणले गर्दा फेरि यो स्टेप बाई स्टेप उब्रेको पैसा चाहिँ म पछि खुवाउँछु भनेर भनेको थिएँ, अब भनेको थिएँ। त्यो भएर अब दाताहरूलाई त हामीले तपाईँद्वारा नै होइन, तपाईँको माध्यमबाट हामीले उहाँहरूले थाहा पाउँछ नि त। अब हामीले दियौँ भनेर मात्रै त हुँदैन होइन। त्यहाँ केही रकम चाहिँ त्यहाँ चाहिँ अचानक 10 बजीतिर 30 जना जानुभएको रहेछ, 30 जना जानुभएको रहेछ। त्यहाँनिर हामीले खाना अचानक टाइम लाग्ने भएर अनि सरले चाहिँ खाजा अलिकति माग्नुपर्छ होला भन्नु भएर अनि भएको पैसा पनि थियो। अब दाताहरू त्यति टाढो बिहानै गएर खाजा मात्रै बोकेर जाने र भरे चाहिँ केही के अरे टाइम अलिक धेरै टाइम र टाढो भएको कारणले अनि हाम्रो शङ्कर भाइले नाना अनि केही खाजाहरू लानु पर्ला हौ भन्दा हाम्रो केही उब्रेको सामानहरू हुन्छ है, कोही कोही बेला पैसा उब्रेको हुन्छ, त्यतिखेर हामीले वहाँनिर खाना मासु होइन, मासु आलुदम होइन, च्याउ राइस पनि लगेर फ्राई राइसहरू लगेर हामीले उहाँहरूकै रकमबाट त्यो दिन पनि हामीले खुवायौँ होइन, उहाँहरूको पैसाबाट भनौँ न। अब यसरी नै मैले चाहिँ केही रकमबाट आएकोले चाहिँ हामी यहाँ नजिक नजिक टाइम, मेरो पनि टाइम हुनु पर्यो, छेउछेउमा भयो भने म दाताहरूको फेरि त्यो ठाउँमा लाने काम गर्छु होइन। र यो एकचोटि भन्छु ल, अस्ति भनेर पनि स्वर्गीय होइन, स्वर्गीय बाबा प्रेमबहादुर लिम्बू होइन, आमा शुभरानी लिम्बू लाबुङ लिम्बू, अनि छोरा तेजबहादुर लाबुङ लिम्बू, भानु लाबुङ लिम्बू, मणिमा मणि यो मणि मणि के हो मान त्यो मणिमान लिबुङ ए लाबुङ लिम्बू, छोरी विष्णु लिबुङ लाबुङ लिम्बू बखिम, अनि विमला कुमारी लाबुङ लिम्बू हो।
हुन्छ, हजुर। मणिमान लाबुङ लिम्बू होला।
उहाँहरूले चाहिँ हङकङबाट पठाएको पैसाहरू केही अब हामीले खुवायौँ होइन, दुईचोटि एउटा सानो र सानो बजार उब्रेको यतापट्टि खुवायौँ र उहाँहरूलाई होइन, उहाँहरूलाई पनि मैले जानकारी दिनुपर्छ नि त। अब त्यो पैसाहरूले चाहिँ मलाई कुनै ठाउँमा विभिन्न ठाउँमा होइन, प्रसाद भाइले पनि अब कहिलेकाहीँ खोलातिर यसरी अलिअलि उब्रेको चामलहरूको पैसाहरूले चाहिँ हामी सानो सानो काममा चाहिँ टाइम भएको बेला बनाएर लाने गर्छौँ होइन। त्यसमा चाहिँ मलाई सहयोग गर्नुभएको विशेष गरेर खाना बनाउनु होइन, बनाउनु भने एक्कासी म अर्कै काममा थिएँ, 10 बजीतिर अचानक भएर अनि शङ्कर भाइलाई मैले के भने भने मलाई सघाउने चाहिँ खोजिदिनु न त ल भने, अनि शङ्कर भाइले गाडी लिएर आएर शङ्कर भाइले पनि सघाउनु भयो। हाम्रो विमला बुहारी इन्द्र भाउजू डिमली भएर पकाएर हामीले लग्यौँ। जे होस् भोकै राख्नुभएको रहेछ, खुसी हुनुभयो।
हो, भनेपछि त्यो दिन कतिजनालाई खाना खुवाउनु भयो?
30-35 जना थियो होला त खाजा होइन।
30-35 जना भनेपछि
त्यो चाहिँ अब जानकारीको लागि मैले
जानकारीको लागि हाम्रो नानी दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। तर यसै गरेर साथ सपोर्ट सहयोग गरिरहनु होला होइन। अब भोलि हाम्रो नानाको होला, त्यसपछि चाहिँ फेरि तपाईँहरूको छ कि के छ?
यसो छ, मेरोमा खानाको लागि एकजना होइन, अब एकजना आउनु भएको छ, अब कुरा भइरहेछ, अनि एक दुईजना अब यहाँ हाम्रो अस्तिदेखि क्युमा छ, उहाँहरूको पछि चाहिँ फेरि उहाँहरूलाई खाना भनेर अब छ हाम्रोमा पनि एक दुईजना होइन, बिस्तारै खुवाउने भन्नु भइरहेछ हङकङबाटै। र एकजना अस्ट्रेलियाबाट आउनुभएको बहिनी थियो, उहाँलाई चाहिँ मैले के भनेँ भने।
पाइपै दिनुहोस् भनेर। अब पाइप दिन्छ कि उहाँले होइन, खानालाई क्यान्सल गरेँ, मैले पाइप नै पठाइरहेको छु। अस्ति हाम्रो विक्रम दाजुले पनि खानाको लागि भनेको थियो, अनि मैले त्यहाँनिर अब अहिले धेरै जसो पाइप छैन भनेर सुनिरहेको कारणले खाना दाजु क्यान्सल गरेर पाइपै दिनुहोस् भनेर मैले पाइप दिनु लगाएँ। र विभिन्न ठाउँबाट मैले चाहिँ अब एउटा दुइटा एउटा दुइटाहरू काम गर्दैछु। तर अब एक दुई दिन अलिकति म बिजी भएको कारणले दुई दिनपछि फेरि म पाइप र पाइप एक दुईवटा एक दुईवटा कलेक्सन गर्दैछु। भयो भने म बाँडा पनि मिक्स गरेर दिन्छु। र
पाइप चाहिएको छ हामीलाई।
पाइपमा चाहिँ अहिले म खानामा चाहिँ भन्दा पनि पाइपमा भाइहरूले पाइप छैन छैन भनेको कारणले अब पाइपमा चाहिँ अब म पनि लागिरहेको छु एक दुईवटा एक दुईवटा सबैलाई गरेर।
ओहो हजुर हो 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 हजुर। भनेपछि अब हामीले छिटो लिनु पर्यो होइन। अब खानाको लागि चाहिँ अलिकति क्यु भएको कारण गर्दाखेरि खानामा दिने पैसा चाहिँ पाइपमा दिने र दिनु भन्नुभएको हो हजुरले?
हजुर,
ए हो, ओहो हजुर पाइपलाई।
पाइपलाई पाइपै मैले चाहिँ यसो बुझ्दा पनि पाइपलाई होइन एकदमै अभाव भएकोले सबै अब विभिन्न होइन धरानवासी र विभिन्न ठाउँबाट चाहिँ देश विदेशबाट चाहिँ अहिले चाहिँ पाइपलाई सहयोग गर्दाखेरि हाम्रो यो चैत वैशाखभित्रमा चाहिँ सायद पानी केही होइन राहत मिल्छ होला। किनभने एउटा नालाले हामीलाई पुगेको, अहिले खाना पुगेको छ नि त, पहिले जस्तो ट्याङ्कर किन्न परेको छैन। धरानवासीहरूले थोरै थोरै आएर पनि खानु पाइरहेछौँ होइन। अब दुईवटा आयो भने त हामीलाई अलिकति राम्रैसँग पुग्छ होला। त्यसकारण चाहिँ सरले पनि हाम्रो धरान नगरको मेयरज्यू होइन ले पनि एकदमै हार्डवर्क गरिराख्नु भएको छ। त्यो पाइप छिटो छिटो बनाएर अब हाम्रो यो चैत
धरानी जनताको के अरे भनौँ न समस्यालाई केही रूपमा समाधान
समस्यालाई पनि, तर समस्या हुने दिन महिनाहरू आउँदैछ। यो चैत वैशाखमा त यताको मुहानहरू सबै सुक्छ होइन, अब कोकाको अलिकति सुक्दैन अरे नि त।
आउँदैछ।
त्यही भएर उहाँले धरानकै जनताको लागि चाहिँ दुःख गरिराख्नु भएछ। अब त्यसले गर्दा खानेपानीमा सहयोग गर्दाखेरि चाहिँ मलाई होइन राम्रो हुन्छ जस्तो लाग्छ।
हो एकदमै हजुर, धर्मको पुण्यको काम हो होइन, जताबाट गर्दा नि पुण्यको कामै हो, तर पनि अहिले चाहिएको चाहिँ विशेष गरेर पाइपको छैन नाना।
एउटा धर्मको होइन एउटा पुण्य काम पनि हो होइन। हजुर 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 हजुर, पाइपको खाँचो देखिरहेको छु। खानाको त अब पछि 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 होइन भइरहेछ, तर खानामा पनि अब खाना बेगर त काम गर्नु सकिँदैन होइन। मान्छेले आरोपहरू लगाइरहेको छ। अब खाना भन्ने कुरा त अब त्यहाँ काम गर्नु जाने होइन, जति पनि श्रमदाताहरूको स्थिति गएर हेर्दाखेरि कति माया लाग्दो हुन्छ होइन। उहाँ भन्नेहरू पनि गएर हेर्दाखेरि कति माया लाग्छ होइन। खाएको कुरा चाहिँ अब खाना बेगर त शरीरै रहँदैन, कामै गर्नु सकिँदैन, खाना त दिनु पऱ्यो नि। बिहान जङ्गलमा गएको, अब बिहानै 7 बजे गएको श्रमदाताहरू बेलुका होइन, कोही बेला आजभोलि चाहिँ अलिक काम छिटै सक्छ पाइप नभएको कारणले होला। पहिले पहिले त 6-7 बजे त उताबाट हामी हिँड्थ्यौँ, राति रातिसम्म खाना बनाउँथ्यौँ होइन। त्यसकारण खानाको आवश्यक पर्छ, किनभने त्यसमा चाहिँ जति पनि हाम्रो भनिन्छ नि अब ठेक्काबाट गर्दाखेरि हाम्रो जति पनि काम गरेकोहरूलाई कति लाख हामीले दिनु पर्थ्यो होइन। त्यो बजेट त जस्ट माल मिटर मात्रै किन्नु पऱ्यो, कामको पैसा त ठेक्कापट्टाको त रह्यो नि। त्यसले गर्दा श्रमदाताहरूले खान पऱ्यो नि त काम गर्दा। त्यसकारण मलाई चाहिँ खाना खाना चाहिँ मनपर्छ।
मनपर्छ होइन। र नाना हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल,
अब रात पनि परिसक्यो होइन, हजुर पनि हतारमा हुनुहुन्छ, सुनेको छु भोलि काठमाडौँ जाँदै हुनुहुन्छ अरे होइन, शुभ यात्रा हजुरलाई। हुन्छ, हस् हस्, thank you नाना, हस् thank you.
हुन्छ, धन्यवाद। ल।
उहाँ नानाले चाहिँ छुटेको केही दाताहरूको नाम चाहिँ आज टिपोट गर्नुभएको थियो र यहाँ जानकारी दिइसक्नु भएको छ, हाम्रो दाताहरूले पनि हेर्नुहुन्छ होला होइन। भनेपछि उहाँहरू चाहिँ अस्ति हाम्रो शहीद दिवसको दिन चाहिँ केही श्रमदाताज्यूहरू मेरो हर्क साम्पाङज्यूसँग चाहिँ जानुभएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले त्यस विषयमा जानकारी दिनुभयो भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।